अन्तर्राष्ट्रिय लगानी प्रवर्धन सम्मेलनमा 14 खर्ब भन्दा बढीको लगानी प्रतिबद्धता प्राप्त। सबैभन्दा बढी चीनबाट 8 खर्ब 88 अर्ब तथा कम भारतबाट 33 अर्बको प्रतिबद्धता। संविधान संशोधन र निर्वाचन हुन नदिने शक्ति एउटै केन्द्रबाट परिचालित भएको प्रधानमन्त्री दाहालको आरोप। संशोधनलाई पनि सँगै लैजाने भनाई। राप्रपा अध्यक्ष कमल थापाद्वारा 27 जना पदाधिकारी मनोनित, गाई चुनाव चिन्ह राख्ने केन्द्रीय समितिको निर्णय। कूटनीतिक दृष्टिबाट हानिकारक भएको भन्दै अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यासप्रति चीनको चासो। र प्रधानमन्त्री कप T20 महिला क्रिकेट इटहरीमा सुरु, पूर्वाञ्चलको विजय सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
काठमाडौँमा भएको अन्तर्राष्ट्रिय लगानी प्रवर्धन सम्मेलनमा 14 खर्ब रुपैयाँ भन्दा बढीको लगानी प्रतिबद्धता प्राप्त भएको छ। सम्मेलनमा सहभागी विभिन्न देशका लगानीकर्ताले 13 अर्ब 52 करोड डलर बराबरको लगानी गर्ने प्रतिबद्धता जनाएका हुन्। सरकारले 1 खर्ब रुपैयाँ लगानी ल्याउने गरी सम्मेलन आयोजना गरे पनि उद्देश्यभन्दा निकै बढी 14 खर्ब 46 अर्ब रुपैयाँको प्रतिबद्धता प्राप्त भएको हो। सबैभन्दा धेरै चीनका लगानीकर्ताले करिब 8 खर्ब 88 अर्ब रुपैयाँ लगानी गर्ने प्रतिबद्धता जनाएको आयोजक लगानी प्रवर्धन बोर्डका प्रवक्ता मधु भेटवालले जानकारी दिनुभयो। सम्मेलनमा सबैभन्दा बढी चीनबाट 89 जना लगानीकर्ता सहभागी भएका थिए। अर्को छिमेकी मुलुक भारतबाट भने न्यून मात्र प्रतिबद्धता आएको छ। सहभागी विदेशी लगानीकर्ता मध्ये भारतबाट सबैभन्दा कम 31 करोड डलरको प्रतिबद्धता प्राप्त भएको छ। चीनपछि बङ्गलादेशबाट 2 अर्ब 40 करोड, जापान र बेलायतबाट 1-1 अर्ब तथा श्रीलङ्काबाट 50 करोड डलरको प्रतिबद्धता प्राप्त भएको छ। त्यसैगरी सम्मेलनमा नेपाली लगानीकर्ताको तर्फबाट 11 अर्ब 50 करोड रुपैयाँ लगानी गर्ने घोषणा पनि गरिएको छ। सरकारले लगानी प्रतिबद्धता गरेका कम्पनीलाई व्यवसाय सुरु गर्न आवश्यक सहजीकरण गर्ने लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले बताउनुभयो। सम्मेलनमा नेपालमा लगानीका लागि उपयुक्त वातावरण रहेको सन्देश दिएको उद्योग मन्त्री नवीन्द्र राज जोशीले बताउनुभयो। मन्त्री जोशीले आगामी 10 वर्षमा नेपाली युवा कामको खोजीमा विदेशिनु पर्ने अवस्था नआउने दावी गर्नुभयो। हिजो सुरु सम्मेलन आज सकिएको छ। सम्मेलनमा 23 मुलुकबाट व्यक्तिगत तथा संस्थागत लगानीकर्ता सहभागी भएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन र निर्वाचन हुन नदिने नचाहने शक्ति एउटै केन्द्रबाट परिचालित भएको आरोप लगाउनु भएको छ। नेकपा माओवादी केन्द्रले काभ्रेको कामी डाँडामा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले दुवै समूहको लक्ष्य संविधान कार्यान्वयन हुन नदिने भएको तर्क गर्नुभयो। निर्वाचन नै संविधान कार्यान्वयनको प्रमुख आधार भएको भन्दै प्रधानमन्त्री दाहालले संविधान संशोधनलाई पनि एकैसाथ लगिएको बताउनुभयो। संविधान कार्यान्वयन गर्न नदिए माओवादीलाई ठेगान लगाउन सकिन्छ भन्नेमा विदेशी शक्ति र देशभित्रकै प्रतिक्रियावादी शक्ति लागेको भन्दै त्यसबारेमा सचेत रहन आग्रह गर्नुभयो। उहाँले संविधान बनाउन नदिन पनि अहिलेको जस्तै कसरत भएको भन्दै प्रमुख पद बाँडेर भए पनि सम्भव गराएको दावी गर्नुभयो। स्थानीय निकायको निर्वाचनले सिंहदरबारको अधिकार गाउँमा ल्याएको भन्दै निर्वाचनपछि मात्रै जनताले गणतन्त्रको अनुभूति गर्ने उहाँको भनाइ थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले 27 जना पदाधिकारी मनोनित गर्नुभएको छ। एकता महाधिवेशनले पारित गरेको विधान अनुसार अध्यक्ष थापाले आज 6 उपाध्यक्ष, 5 महामन्त्री, 4 सहमहामन्त्री, 6 सहायक महामन्त्री, 3 प्रवक्ता, 1 सहायक प्रवक्ता, 1 कोषाध्यक्ष र 1 जना सहायक कोषाध्यक्ष मनोनयन गर्नुभएको हो। दीपक बोहरा, राजीव पराजुली, बुद्धिमान तामाङ, टङ्क ढकाल, विक्रम पाण्डे र रामचन्द्र राय उपाध्यक्ष हुनुभएको छ। त्यस्तै ध्रुव बहादुर प्रधान, राजेन्द्र लिङदेन, धवल शमशेर राणा, सुनिल बहादुर थापा र जयन्त चन्दलाई महामन्त्री बनाइएको छ। अध्यक्ष थापाले हेमजङ गुरुङ, नीलकण्ठ काफ्ले, राम थापा र चन्द्रबहादुर गुरुङलाई सहमहामन्त्रीमा मनोनयन गर्नुभएको छ। त्यस्तै ब्रिजलाल यादव, कुन्ती शाही, मनोज प्रधान, राजाराम बर्तौला, बिन्दु पहाडी र राजेन्द्र प्रसाद श्रेष्ठ सहायक महामन्त्रीमा मनोनित हुनुभएको छ। पार्टी प्रवक्ताको जिम्मेवारी भने रोशन कार्की, भुवन पाठक र सुशील श्रेष्ठलाई दिएको छ भने सहप्रवक्तामा मोहन श्रेष्ठलाई मनोनयन गरिएको छ। उद्धव पौडेल पार्टी कोषाध्यक्ष र गिरिधर परियार सह कोषाध्यक्षमा मनोनित हुनुभएको छ। गत फागुन 6 गतेदेखि 9 गतेसम्म राजधानीमा भएको एकता महाधिवेशनको अर्को दिन अध्यक्षले 15 जना सदस्य मनोनयन गर्नुभएको थियो।
यसैबीच सो पार्टीले चुनाव चिन्ह गाई राख्ने निर्णय गरेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा 2 दिनसम्म चलेको केन्द्रीय समिति बैठकले गाईलाई चुनाव चिन्ह राख्ने निर्णय गरेको हो। तत्कालीन राप्रपा र राप्रपा नेपालबीच एकता भएपछि हलो र गाईमध्ये कुन चुनाव चिन्ह राख्ने भन्ने विषयमा पार्टीभित्र विवाद भएको थियो। केन्द्रीय समितिले गरेको निर्णयबारे छिट्टै निर्वाचन आयोगलाई जानकारी गराउने सो पार्टीले जनाएको छ। राप्रपाले आगामी चैत्र 8 गतेदेखि 12 गतेसम्म मेची महाकाली राष्ट्रिय एकता यात्रा समेत गर्ने निर्णय गरेको छ।
निर्वाचन आयोगले राज्य कोषबाट सेवा सुविधा लिएका मन्त्री र अधिकारीले स्थानीय तह निर्वाचन लक्षित आचार संहिता उल्लङ्घन गरी छानबिन गरी कारबाही गर्ने जनाएको छ। आयोगले अस्ति बुधबारदेखि नै लागू हुने गरी आचार संहिता जारी गरे पनि प्रधानमन्त्री सहित मन्त्रीहरू जिल्लाका कार्यक्रममा लक्षित भएपछि आयोगले यस्तो बताएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले प्रत्येक जिल्लामा आयोगका कर्मचारी, क्षेत्रीय प्रशासक र प्रमुख जिल्ला अधिकारी रहने गरी समिति नै बनाएको बताउनुभयो। आचार संहिता उल्लङ्घन भएको पाइए कस्तो कारबाही हुन्छ भन्ने प्रश्नमा आयोगका सम्बन्धित समितिबाट निर्णय गरेर कारबाही गरिने उहाँको भनाइ छ। आचार संहिता जारी गरे पनि आयोगको अनुमति बिना नै खानेपानी तथा सरसफाई मन्त्री प्रेम बहादुर सिंह हिजो सरकारी गाडी प्रयोग गरेर बर्दियाका विभिन्न कार्यक्रममा सहभागी हुनुभएको थियो। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले समेत आज सेनाको हेलिकप्टर प्रयोग गरेर काभ्रेमा माओवादी केन्द्रले आयोजना गरेको पार्टीको कार्यक्रममा सरिक हुनुभएको छ। यी दुवै घटनाको छानबिन भइरहेको आयोगले जनाएको छ।
संसदीय सुनवाई विशेष समितिले विभिन्न 12 मुलुकका लागि सिफारिस भएका राजदूतको संसदीय सुनवाईका लागि सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बिहान बसेको समिति बैठकले सिफारिस 12 जनाको सुनवाईका लागि 10 दिनको समय दिएर भोलि सूचना प्रकाशित गर्ने निर्णय गरेको हो। समितिले उपलब्ध गराएको समयसीमाभित्र उनीहरू विरुद्ध उजुरी गर्न चाहने व्यक्तिले उचित कारण र बेहोराको सूचना संसदीय सुनवाई समितिमा लिखित रूपमा पठाउनु पर्ने समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। सरकारले यही फागुन 9 गते विभिन्न 12 मुलुकका लागि राजदूत सिफारिस गरी सुनवाईका लागि संसदीय समितिमा पठाएको थियो। सरकारले लक्की शेर्पालाई अस्ट्रेलिया, निरञ्जन कुमार थापालाई इजरायल, शर्मिला पराजुली ढकाललाई ओमान, रमेश प्रसाद कोइरालालाई कतार, अर्जुन जङ्गबहादुर सिंहलाई दक्षिण कोरिया, प्रतिभा राणालाई जापान, युवनाथ लम्साललाई डेनमार्कको राजदूतका लागि सिफारिस गरेको थियो। त्यस्तै चोपलाल भूषाललाई बङ्गलादेश, पदम सुन्दासलाई बहराइन, भीमकृष्ण उदासलाई म्यानमार, विश्वम्बर प्याकुरेललाई श्रीलङ्का र महेन्द्र प्रसाद सिंह राजपुतलाई साउदी अरेबियाका लागि राजदूतमा सिफारिस गरी संसदीय सुनवाईका लागि समितिमा पठाएको छ। उनीहरू राजनैतिक दलको कोटामा राजदूतका लागि सिफारिस भएका हुन्। योका लागि आशा लामाको नाम सरकारले सिफारिस गरे पनि विवादित भएपछि फिर्ता लिएको थियो। स्पेनमा भने दूतावास स्थापनापछि मात्र राजदूतमा सिफारिस भरत रायमाझीको सुनवाई हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। स्थानीय तह निर्वाचन घोषणापछिको राजनैतिक अवस्थाबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज बिहान नेपाली कंग्रेसका नेतासँग छलफल गर्नुभएको छ। दुई नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने माओवादी केन्द्रका केही नेतालाई समेत राखेर प्रधानमन्त्री दाहालले स्थानीय तह निर्वाचनबारे सत्ता साझेदार दलसँग आज परामर्श लिनुभएको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान झण्डै 2.5 घण्टा भएको छलफलमा कंग्रेस नेता कृष्ण सिटौला, शेखर कोइराला, अमरेश कुमार सिंह, माओवादी केन्द्रका प्रभु शाह, मातृका यादव लगायतको सहभागिता थियो। सो अवसरमा मधेसी मोर्चाको असहमतिका बीच 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन हुन सक्ने नसक्ने बारे छलफल भएको थियो। सो अवसरमा नेताहरूले निर्वाचनका लागि मधेसी मोर्चालाई मनाएर अघि बढ्नुपर्नेमा जोड दिएका थिए।
स्थानीय तह निर्वाचनको मिति घोषणाको विरोधमा थरुहट थारुवान संयुक्त संघर्ष समितिले आजदेखि आन्दोलन सुरु गरेको छ। पहिचान, पहुँच, प्रतिनिधित्व, अधिकार लगायत यसअघि राखेको 13 बुँदे माग सम्बोधन नगरेको भन्दै समितिले विरोधका कार्यक्रम सुरु गरेको हो। पूर्व झापा र पश्चिम कञ्चनपुरबाट विरोध सभा गर्ने क्रम सुरु भएको भन्दै समितिले तराई मधेस क्षेत्रमा अभियान चलाउने बताएको छ। समितिले हिजो साँझ काठमाडौँ उपत्यका लगायत थारू बाहुल्य जिल्लामा मसाल जुलुस प्रदर्शन गरेको थियो। समितिले थरुहट थारुवानका नेता, कार्यकर्ता र आन्दोलनकारीमाथि लगाइएको मुद्दा फिर्ता, बन्दीहरूको रिहाई र आन्दोलनका क्रममा भएका लुटपाट, आगजनी, तोडफोडको जाँच गरी उचित क्षतिपूर्तिको व्यवस्था लगायतका माग पनि राखेको छ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षा मिति सारेको छ। वैशाख 24 गतेबाट गर्ने भनिएको परीक्षाको मिति असार 1 गतेदेखि 11 गतेसम्मका लागि तोकिएको बोर्डले जनाएको छ। कक्षा 12 को परीक्षा भने तोकिएकै मिति वैशाख 10 गतेबाट सञ्चालन हुने बोर्डका परीक्षा नियन्त्रक सन्तोष अर्यालले जानकारी दिनुभयो। सरकारले आगामी वैशाख 31 गतेका लागि स्थानीय तह निर्वाचन मिति निर्धारण गरेको र निर्वाचन आयोगले समेत वैशाख 25 गतेदेखि मुलुकभरका विद्यालय बन्द गर्न प्रस्ताव गरेपछि परीक्षा मिति सार्नु परेको बोर्डले जनाएको छ। बोर्डको परीक्षा सञ्चालक समितिको आज बसेको बैठकले कक्षा 11 को परीक्षा एक महिना एक साता पर सार्ने निर्णय गरेको हो। कक्षा 11 को परीक्षामा 4 लाख बढी विद्यार्थी सहभागी हुने परीक्षा नियन्त्रक कार्यालयले बताउनुभयो। यस्तै कक्षा 12 मा 2,53,000 परीक्षार्थी सहभागी हुनेछन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले कृषि, प्रविधि, जलविद्युत र पर्यटनमा नेपालले भियतनामसँग सहकार्य गर्न इच्छुक रहेको बताउनु भएको छ। सरकारी निवास बालुवाटारमा आज बिहान भियतनामका सहायक विदेश मन्त्री फाम सान चाओसँगको भेटमा प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। जवाफमा सहायक विदेश मन्त्री चाओले जलविद्युतको क्षेत्रमा भियतनाम पनि नेपालसँग सहकार्य गर्न इच्छुक रहेको बताउँदै यसका लागि आवश्यक गृहकार्य गर्ने उल्लेख गर्नुभयो। भेटका क्रममा प्रधानमन्त्री दाहालले भियतनामको राजनैतिक क्रान्तिबाट आफू प्रेरित भएको बताउँदै भियतनामीको स्वाभिमानप्रति उच्च सम्मान रहेको बताउनु भएको थियो। भियतनामले द्रुत आर्थिक विकास र युद्धपछिको पुनर्निर्माणमा राम्रो प्रगति गरेको भन्दै प्रधानमन्त्री दाहालले यसबाट नेपालले पनि राम्रो पाठ सिकेको उल्लेख गर्नुभयो। सो अवसरमा सहायक विदेश मन्त्री चाओले प्रधानमन्त्रीलाई भियतनाम भ्रमणको निम्तो दिँदै आर्थिक विकासका एजेन्डामा सहकार्य गर्न भियतनाम सरकार तयार रहेको बताउनु भएको थियो।
सप्तरीको राजविराजमा मधेसी मोर्चाका कार्यकर्ताले एमाले नेतालाई कालो मुसो दलेका छन्। नेकपा एमालेको तराई मधेस लक्षित मेची महाकाली अभियानको प्रचारात्मक कार्यक्रममा सहभागी एमाले सप्तरीका सदस्य प्रताप नारायण चौधरीलाई मोर्चाका कार्यकर्ताले कालो मुसो दलेका हुन्। एमाले जिल्ला अध्यक्ष गोविन्द नेउपानेले मोर्चाका कार्यकर्ताले जिल्ला सदस्यलाई कालो मुसो दलेको पुष्टि गर्नुभयो। अभियान अन्तर्गत फागुन 23 गते राजविराजमा अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा कार्यक्रम गर्ने भने पनि मोर्चाले कुनै कार्यक्रम गर्न नदिने चेतावनी दिँदै आएको छ।
सल्यान र दाङको सिमानामा पर्ने हर्नेटीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। कपुरकोटबाट तुलसीपुर जाँदै गरेको मोटरसाइकल अनियन्त्रित भई पल्टिँदा चालक पिपल नेटा घर भई तुलसीपुर बस्ने 18 वर्षीय मनोज अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै रुख काट्ने क्रममा मुढाले च्यापिएर सल्यानको शारदा नगरपालिका 8 मार्के ओर गाउँका 24 वर्षीय बेलबहादुर विष्टको मृत्यु भएको छ। मुढा भिरबाट खसाल्ने क्रममा मुढाले च्यापिएर विष्टको मृत्यु भएको हो।
चितवन मेडिकल कलेजका अध्यक्ष तथा प्रबन्ध निर्देशक प्राध्यापक डाक्टर हरिश्चन्द्र नेउपानेमाथि आक्रमण गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। घटनामा संलग्न भई फरार रहेका अभियुक्त चितवन नगरपालिका 3 बस्ने 24 वर्षीय भीमबहादुर तामाङलाई पक्राउ गरेको चितवनका प्रहरी उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिनुभयो। गत माघ 11 गते कलेज परिसरमा डाक्टर नेउपाने चढेको बा 14 6 75 64 नम्बरको गाडीमा आक्रमण भएको थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
नुवाकोट डायरीमा कृष्ण थापाको नमस्कार। नुवाकोट विदुर नगरपालिका 2 सीतापोखरी संरक्षण अभावमा अलपत्र परेको छ। सीतापोखरी अर्थात् सिद्ध पोखरीमा सिद्धेश्वर महादेव, विष्णु पादुका, शिवलिङ्ग, उमा महादेव, देवी सीताले स्नान गर्ने पोखरी छन्। संरक्षणको अभावमा यो ऐतिहासिक क्षेत्र जीर्ण बन्दै गएको छ। राजा रणबहादुर शाहले आफ्नो शासनकालमा निर्माण भएको धार्मिक साथै ऐतिहासिक महत्व बोकेको यस क्षेत्रको संरक्षण अभावमा जीर्ण र बुटियान बन्ने ढाक्दै गएको छ। कृषि उत्पादनको हिसाबले अब्बल रहेको नुवाकोट जिल्लाका फाँटमा यति बेला चैते धान रोपाइँ सुरु भएको छ। थानसिङ, चौगडा, गणेशस्थान, खानीगाउँ लगायतका गाविसमा चैते धान रोप्न सुरु भएको हो। सिंचाई पुगेका जिल्लाका 25वटा गाविसमा धान खेती हुन्छ। 14,550 हेक्टर क्षेत्रफल मध्ये 7,055 हेक्टर चैते धान खेती हुने गरेको छ। खुमल 4, खुमल 11, मकवानपुर, सावित्री, भुन्टी मसिनो, हाइब्रिड, ताइसुन लगायतका धान लगाइने गरिएको छ।
नुवाकोटको ब्राह्मणी निमाविले 35औं वार्षिक उत्सव मनाएको छ। हालै स्कुलले विविध कार्यक्रम गरेको थियो। कार्यक्रममा बोल्दै सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले जिल्लाको शैक्षिक गतिविधिमाथि उकास्न सहयोग गर्नुपर्ने बताउनुभयो। विद्यालयको लागि आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक नवराज पाठकले अघिल्लो आर्थिक वर्षको विद्यालयको प्रगति र आय व्यय विवरण सार्वजनिक गर्नुभएको थियो। पुरातत्व विभागको ढिला सुस्तीका कारण कपिला 7 स्थित कपिलेश्वर महादेव मन्दिर अलपत्र परेको छ। गत वर्षको महाभूकम्पले मन्दिर ढलेपछि पाल हालेर पूजाआजा हुँदै आएको छ। मन्दिर निर्माणको लागि निर्माण व्यवसायी तोकिए पनि काम हुन सकेको छैन। मन्दिरमा 3वटा फर्केका पाटी छन्। कपिलेश्वर परिसर संरक्षण समिति तथा उपभोक्ता समितिका अध्यक्ष लोकेन्द्र महतले पुरातत्व विभागले मन्दिर निर्माणमा ढिला सुस्ती गरेकाले छिटो बनाउन आग्रह गर्नुभएको छ। हवस् त, नुवाकोट डायरी आजलाई यति नै। कृष्ण थापालाई बिदा दिनुहोस्। नमस्कार।
कृष्ण थापाको नुवाकोट डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। भारतीय वित्त मन्त्री अरुण जेटलीले नेपालमा रहेका 500 र 1000का प्रतिबन्धित भारतीय नोट चाँडै नै साटिने बताउनु भएको छ। नेपाल लगानी सम्मेलन 2017मा सहभागी हुन आएका जेटलीले पत्रकारसँग कुरा गर्दै नेपालमा वैध रूपमा रहेका भारतीय नोट साटिने बताउनु भएको हो। नेपालमा रहेका नोट साट्ने विषयमा भारतीय केन्द्रीय ब्याङ्कले छलफल गरिरहेको भन्दै मन्त्री जेटलीले यसबारे केही दिनभित्रै टुङ्गोमा पुगिने बताउनुभयो। रिजर्भ ब्याङ्क अफ इन्डिया RBI को टोली नेपाल आएर भारतीय नोटबारे अध्ययन गरी फर्किसकेको बताउँदै उहाँले टोलीको प्रतिवेदनपछि नै नोट साट्ने प्रक्रिया सुरु हुने उल्लेख गर्नुभयो। भारतले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि नेपालमा रहेका नोट अहिलेसम्म साटिएका छैनन्।
कृषि सामग्री कम्पनी लिमिटेडको 6 रेलवे र्याक डिएपी मल वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह आइपुगेको छ। कम्पनीले स्विस सिङ्गापुर कम्पनी मार्फत आयात गरेको कुल 20,000 मेट्रिक टन डिएपी मध्ये हाल 15,000 मेट्रिक टन मल सुक्खा बन्दरगाहमा आएको कम्पनीको क्षेत्रीय कार्यालय वीरगञ्जका प्रमुख अजय कुमार श्रीवास्तवले जानकारी दिनुभयो। बाँकी 2 र्याक डिएपी मल पनि यसै साताभित्र सुक्खा बन्दरगाहमा आइपुग्ने उहाँको भनाइ छ। कलैया, जनकपुर, मलङ्गवा, धुलीखेल, त्रिशुली, काठमाडौँ आदि स्थानबाट माग आए लगतै मल पठाउने काम भइरहेको उहाँले उल्लेख गर्नुभयो।
यो साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 16.4 अङ्कले बढेर अन्तिम दिन हिजो 1329.41 अङ्कमा पुगेको छ। यस साता स्टक एक्सचेन्जमा 150 कम्पनीको कारोबार भए, जस अन्तर्गत 15,734 कारोबारबाट 1,53,31,64,000 रुपैयाँ बराबरका 33,20,510 किता सेयर किनबेच भए। कारोबार रकम गत साताको भन्दा 44.2% कम हो। यो साता कारोबार रकमको आधारमा कुमारी ब्याङ्क लिमिटेड अग्रस्थानमा रहेको छ। त्यस्तै कारोबार भएको सेयर संख्या तथा कारोबार संख्याको आधारमा पनि कुमारी ब्याङ्क लिमिटेड नै अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र दक्षिण कोरियाले संयुक्त रूपमा गरेको सैन्य अभ्यासप्रति चीनले चासो देखाएको छ। दुई देशले यसै साता सुरु गरेको संयुक्त सैन्य अभ्यासप्रति चिनिया विदेश मन्त्रालयले गम्भीर चासो देखाउँदै यो कूटनीतिका दृष्टिकोणले समेत हानिकारक भएको जनाएको छ। उत्तर पूर्वी एसिया र कोरिया प्रायद्वीपमा शान्ति स्थापनाका लागि सो अभ्यासले असर पार्ने चिनिया विदेश मन्त्रीका प्रवक्ता गेङ स्वाङलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनले दक्षिण कोरियामा अमेरिकी मिसाइल रक्षा प्रणाली स्थापना गर्ने कार्यको पनि विरोध गरेको छ। गत फेब्रुअरी 12 मा उत्तर कोरियाले ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेपछि अमेरिका र दक्षिण कोरियाले प्रतिरक्षा स्वरूप यस्तो अभ्यास सुरु गरेको दावी गरेका छन्।
अब खेल प्रसङ्ग। सुनसरीको इटहरीमा जारी प्रधानमन्त्री कप T20 महिला क्रिकेट प्रतियोगितामा पूर्वाञ्चलले विजयी सुरुवात गरेको छ। आज उद्घाटन खेलमा मध्यमाञ्चल विकास क्षेत्रलाई 77 रनले हराएको छ। इटहरी स्थित DVM स्कुलको खेल मैदानमा 125 रनको चुनौती पछ्याएको मध्यमाञ्चल 13.1 ओभरमा 47 रनमै समेटेपछि पूर्वाञ्चलले सहज जित हात पारेको हो। टस जितेर पहिले ब्याटिङ गरेको पूर्वाञ्चलले निर्धारित ओभरमा 3 विकेट गुमाएर 124 रनको योगफल तयार पारेको थियो। प्रतियोगितामा 5 विकास क्षेत्र र एपीएफ गरी 6 टोलीको सहभागिता छ। लिग कम नकआउट आधारमा खेलाइने प्रतियोगिताको समूह एमा एपीएफ, मध्यपश्चिमाञ्चल र पश्चिमाञ्चल छन्। पूर्वाञ्चल, मध्यमाञ्चल र सुदूरपश्चिमाञ्चल समूह बीमा छन्। दुवै समूहको विजेता र उपविजेता प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्नेछन्। विजेताले 1 लाख र उपविजेताले 50,000 नगद पुरस्कार पाउनेछन्।
आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको तयारीका लागि भारत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएको छ। अभ्यासका लागि एक साता अघि भारत गएको 19 सदस्यीय टोली दिउँसो 12:45 बजे काठमाडौँ आइपुगेको हो। भारत भ्रमणका क्रममा नेपाली राष्ट्रिय टोलीले स्थानीय 3 क्लबसँग अभ्यास म्याच खेलेको थियो। तीमध्ये पहिलो खेलमा हार बेहोरेको नेपालले त्यसपछिका दुवै खेलमा सहज जित हात पारेको थियो। नियमित कप्तान पारस खड्का बिना नै भारत भ्रमणमा गएको नेपाली टोलीले अभ्यासका क्रममा सन्तोषजनक प्रदर्शन गरेको थियो। अभ्यास खेलमा गरेको प्रदर्शनका आधारमा केन्या विरुद्धको खेलका लागि 14 सदस्यीय टोलीको घोषणा गरिनेछ। च्याम्पियनसिपका लागि नेपाली टोलीले घरेलु मैदानमा एक साताको आन्तरिक अभ्यास गर्नेछ। नेपालले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आगामी फागुन 28 र 30 गते केन्या विरुद्ध च्याम्पियनसिपको पाँचौं चरणका खेल खेल्नेछ। नेपाल विरुद्धको खेलका लागि केन्याली टोली हाल भारतमा अभ्यासरत रहेको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। काठमाडौँमा भएको अन्तर्राष्ट्रिय लगानी प्रवर्धन सम्मेलनमा 14 खर्ब भन्दा बढीको लगानी प्रतिबद्धता प्राप्त। सबैभन्दा बढी चीनबाट 8 खर्ब 88 अर्ब तथा कम भारतबाट 33 अर्बको प्रतिबद्धता। संविधान संशोधन र निर्वाचन हुन नदिने शक्ति एउटै केन्द्रबाट परिचालित भएको प्रधानमन्त्री दाहालको आरोप, संशोधनलाई पनि सँगै लैजाने भनाई। राप्रपा अध्यक्ष कमल थापाद्वारा 27 जना पदाधिकारी मनोनित, गाई चुनाव चिन्ह राख्ने केन्द्रीय समितिको निर्णय। कूटनीतिक दृष्टिबाट हानिकारक भएको भन्दै अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यासप्रति चीनको चासो। र प्रधानमन्त्री कप T20 महिला क्रिकेट इटहरीमा सुरु, पूर्वाञ्चलको विजयी सुरुवात। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।